हेलो हाई नमस्ते, स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, आजको दिनमा हामी सबैको हात हातमा स्मार्टफोन छ। मोबाइल मानिसको त्यस्तो साथी बनिसक्यो जो हर बखत हाम्रो साथमा रहन्छ। नहोस् पनि कसरी, यो टेक्नोलोजीको युगमा यसबाट धेरै काम सजिलै गर्न पनि सकिन्छ। झन् इन्टरनेटको प्रयोगले गर्दा त यो हाम्रो लागि यति प्रिय भयो कि यो बिना आफूलाई अधुरो र अपुरो महसुस गर्छौँ हामी, किनकि यसमा हामी विभिन्न महत्त्वपूर्ण डकुमेन्ट, फोटो तथा भिडियोहरू लिएर हिँडेका हुन्छौँ, जसको हरेक दिन हामीलाई आवश्यकता पनि पर्छ। यति महत्त्वपूर्ण चिजको सुरक्षा गर्नु नितान्त आवश्यक छ पनि, तर यदाकदा आफ्नो ध्यान कम हुनाले आफैले हराउने तथा चोरी भएर मोबाइलको साथसाथै यसभित्र भएका डकुमेन्ट गुमाउन पुग्छौँ हामी। यस्तो अवस्थामा के गर्ने त भनेर हामीले यसको सुरक्षात्मक उपाय अपनाउन जरुरी छ, जुन आज म यस भिडियोमा सिकाउन गइरहेको छु। जसले तपाईलाई आफ्नो मोबाइल हराएमा अथवा चोरी भएमा यसलाई कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषयमा पारङ्गत बनाउनेछ भने यसका लागि आफ्नो मोबाइलमा के के सेटिङ गर्न जरुरी छ र यसलाई कसरी सेट गर्न सकिन्छ भन्ने बारेमा पनि डिटेलमा सिकाउनेछ। केवल तपाईले यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्नेछ। आउनुहोस् मित्र, ढिला नगरिकन भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
मित्रहरू, सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोस्। सेटिङ ओपन भइसकेपछि यहाँ तल स्क्रल गर्दै जानुहोस्। यहाँ क्लाउड एन्ड एकाउन्ट्स भन्ने तपाई देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यो इन्टरफेस पाउन सक्नुहुनेछ। यहाँ स्यामसङ क्लाउड भनेर माथि लेखेको छ, यहाँ तल एकाउन्ट्स देख्न सक्नुहुन्छ। यो एकाउन्ट्समा क्लिक गर्नुहोस्। एकाउन्ट्समा क्लिक गरिसकेपछि तपाईले एड गर्नुभएका एकाउन्ट्सहरू यहाँ सबै डिस्प्ले हुन्छन्। जस्तै मेरो यहाँ फेसबुक छ, गुगल छ र मेसेन्जर, तीनवटा एकाउन्टहरू छन्। अब तपाईले यहाँ यदि स्यामसङ एकाउन्ट एड गर्नुभएको छैन भने यहाँ कुनै अन्य एकाउन्ट पनि एड गर्न चाहनुहुन्छ भने एड एकाउन्टमा क्लिक गर्नुहोस्। एड एकाउन्टमा क्लिक गरिसकेपछि तपाईले यो इन्टरफेस पाउन सक्नुहुन्छ। यहाँ सबभन्दा माथि यहाँ स्यामसङ एकाउन्ट भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। स्यामसङ एकाउन्टमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यो इन्टरफेस खुल्छ। यहाँ स्यामसङ एकाउन्ट भनेर यहाँ माथि हेडिङमा लेखिएको छ। यहाँ इन्टर आइडी र इन्टर पासवर्ड भनेको छ। यदि तपाईले पहिले नै स्यामसङ एकाउन्ट बनाउनु भएको छ भने त्यो स्यामसङ एकाउन्टलाई यहाँ आइडी र पासवर्ड राखेर साइन इन गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो गुगल आइडीबाट स्यामसङ एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ क्रिएट विथ गुगल आइडीमा क्लिक गरेर त्यसपछि यहाँ आएको निर्देशन तपाईले पालना गर्दै स्यामसङ एकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ। र तपाई नयाँ स्यामसङ एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ क्रिएट एकाउन्टमा क्लिक गरेर पनि तपाईले स्यामसङ एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। मसँग अलरेडी स्यामसङ एकाउन्ट भएकोले मैले अहिले क्रिएट गरिनँ। यदि तपाईलाई स्यामसङ एकाउन्ट क्रिएट गर्न आउँदैन भने मेरो थर्ड आई च्यानलमा राखेको भिडियोलाई हेरेर तपाईले सिक्न सक्नुहुन्छ। जस्तै मैले यहाँ आइडी हालेँ, आइडी हालिसकेपछि यहाँ पासवर्ड हाल्छु म, र आइडी र पासवर्ड यसरी हालिसकेपछि यहाँ साइन इनमा क्लिक गरिदिनुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो फेसबुक, गुगल, त्यसपछि मेसेन्जर, यो मेरो तीनवटा आइडी थिए। अहिले अर्को आइडी थपेर यहाँ स्यामसङ एकाउन्ट पनि थपेर जम्मा चारवटा आइडी भएको छ। यसरी तपाईले आफ्नो एकाउन्ट्समा आफ्नो स्यामसङ एकाउन्ट्स तयार गरेर यसरी चाहिँ एकाउन्टमा चाहिँ एड गर्न सक्नुहुन्छ। त्यसपछि तपाई ब्याक जानुहोस्। ब्याक गइसकेपछि सेटिङलाई क्लिक गरेर अघि पहिला खोलेकै ठाउँमा जानुहोस् र यहाँ तल तपाई देख्न सक्नुहुन्छ यहाँ लक स्क्रिन एन्ड सेक्युरिटी छ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाई फाइन्ड my mobile देख्न सक्नुहुन्छ। यो फाइन्ड my मोबाइलमा क्लिक गर्नुहोस्। फाइन्ड my मोबाइलमा क्लिक गरिसकेपछि तपाईले एड गरेको स्यामसङ एकाउन्ट यहाँ अलरेडी आइडी आउँछ। तपाईले पासवर्ड चाहिँ फेरि कन्फर्मका लागि हाल्नुपर्नेछ। त्यसका लागि यहाँ पासवर्डलाई इन्टर गर्नुहोस् र पासवर्ड इन्टर गरिसकेपछि यहाँ कन्फर्म अथवा डनमा क्लिक गरिदिनुहोस्। तपाईले कन्फर्म अथवा डनमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यो इन्टरफेस खुल्छ। यो रिमोट कन्ट्रोल भन्ने छ, यो यदि अफ छ भने यसलाई अन गरिदिनुहोस्। गुगल लोकेसन सर्भिस यो अफ छ भने यसलाई अन गरिदिनुहोस् र यहाँ तपाई तल जानुहोस्। यहाँ तपाई सिम चेन्ज एलर्ट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ सिम चेन्ज एलर्ट भन्ने छ, यहाँ अफ छ, यसलाई यहाँबाट अन गरिदिनुहोस्।
अन गर्ने क्रममा यहाँ मेरो पहिले अलरेडी मैले यहाँ नम्बर एड गरिसकेको छु र तपाईले अन्य नम्बरहरू एड गर्नुपर्दा यहाँ प्लसको चिन्ह देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर पनि नम्बरहरू एड गर्न सक्नुहुन्छ। यहाँ नम्बर तपाईले राखिसकेपछि यहाँ माथि तपाईले सेभ गरिदिनुपर्छ। सेभमा क्लिक गरिदिनुहोस्। यो सिम चेन्ज एलर्ट तपाईले राख्दाखेरि ध्यान दिनुपर्ने कुरा, तपाईले यो मोबाइलमा जुन जुन मोबाइल नम्बरहरू छन् त्यो तपाईले नराख्नुहोला। तपाईले मोबाइल नम्बर राख्दाखेरि आफ्ना फ्यामिली मेम्बरको यो मोबाइलभन्दा बाहेकका नम्बरहरू राख्नुहोस्, ताकि तपाईको मोबाइल हराएको अथवा चोरी भएको खण्डमा सबभन्दा पहिला त्यो मानिसले गर्ने भनेको तपाईको सिम निकाल्छ र आफ्नो सिम हाल्छ। यदि त्यसो गरेको खण्डमा तपाईले यहाँ सेट गर्नुभएको मोबाइलमा यो नयाँ नम्बर जुन उसले इन्सर्ट गर्छ त्यो नम्बरबाट उसले थाहा नपाइकन अटोमेटिक मेसेज आउँछ। त्यसपछि तपाईले त्यो सिम नम्बर कसको नाममा छ त्यो चेक गरेर तपाईले आफ्नो मोबाइल भेटाउने व्यक्ति अथवा चोर्ने व्यक्ति पत्ता लगाउन सक्नुहुन्छ। यति कुरा सेट गरिसकेपछि सेभमा क्लिक गरिदिनुहोस्। सेभमा क्लिक गरिसकेपछि तपाईले तपाईको मोबाइलमा गर्नुपर्ने चिजहरू सबै सेटिङ भइसकेका छन्। यसपछि यहाँ तल तपाई देख्न सक्नुहुन्छ https://findmymobile.samsung.com। यो URL तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा कुनै पनि ब्राउजरलाई ओपन गरेर यो URL राख्नुहोस्। जस्तै यहाँ म तपाईलाई देखाउँछु, findmymobilesamsung.com हाल्नुहोस् र यसलाई इन्टर गर्नुहोस्। इन्टर गर्ने बित्तिकै यहाँ साइन इन भन्ने देख्न सक्नुहुन्छ, साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरिसकेपछि यहाँ स्यामसुङ एकाउन्ट, यहाँ इमेल अर फोन नम्बर भएछ। फोन नम्बरबाट बनाउनु भएको छ भने फोन नम्बर हाल्नु पर्यो। यदि इमेलबाट बनाउनु भएको छ भने त्यो स्यामसुङ एकाउन्टमा प्रयोग भएको इमेल आइडी यहाँ राख्नुहोस्। त्यसपछि यहाँ तल पासवर्ड पनि राख्नुहोस् र साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरिसकेपछि यत्तिकैमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ बायाँपट्टि my device भनेको छ, ग्यालेक्सी ग्रान्ड प्राइम प्लस, यहाँ नम्बर पनि आउँछ तपाईँको। यहाँ मेरो नम्बर पनि डिस्प्ले भइसकेको छ, यो फोनमा चाहिँ कुन सिम छ भन्ने कुरा। त्यसपछि यसको मोडल नम्बर पनि तपाईँ देख्न सक्नुहुन्छ, SMG360H छ। अब तपाईँले यहाँ तपाईँको यता दाहिनेपट्टि तपाईँले हेर्नुभयो भने ग्यालेक्सी ग्रान्ड प्राइम प्लस भनेको छ। यहाँ लोकेटिङ your phone भन्दैछ, यो गुगल लोकेसन सर्भिसबाट तपाईँको फोन कहाँ छ भनेर यहाँ लोकेट पनि गरिरहेको छ। तर तपाईँले ध्यान दिनुपर्ने कुरा, अन्तिम टाइम यो मोबाइल तपाईँबाट हराएर कहाँनिर नेटमा कनेक्ट भएको थियो यसले त्यो लोकेसन मात्रै यसले पत्ता लगाउन सक्छ। यदि तपाईँले करेन्ट टाइममा तपाईँले यो चेक गर्नुभयो र त्यो मोबाइलमा फेरि पनि इन्टरनेट एक्सेस भइरहेको छ भने त्यो एक्ज्याक्ट लोकेसन यसले पत्ता लगाउन सक्छ। यसको सँगसँगै यहाँ यसले लोकेसन चेक गर्दैछ। यहाँ म तपाईँलाई देखाउन चाहन्छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ नेटवर्क स्ट्याटस अनलाइन भन्यो। अहिले यो मोबाइलमा चाहिँ नेटवर्क भइरहेको हिसाबले यसले पत्ता लगाइसकेको छ। रिमोट कन्ट्रोल पनि यहाँ अन छ। 80% छ यो ब्याट्री यो अहिले मोबाइलमा। करेन्ट लोकेसन यहाँ दिइसकेको छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यसलाई जुम गरेर पनि तपाईँ यसरी हेर्न सक्नुहुन्छ यो मोबाइल अहिले कहाँ छ भनेर तपाईँ देख्न सक्नुहुन्छ। यो महेन्द्र राजमार्गको यो सोमनाथ मार्गको छेउमा यहाँ चाहिँ यो मोबाइल यो ठाउँमा छ। त्यो सँगसँगै तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ रिङ। अब म यहाँ रिङमा क्लिक गर्छु, अब त्यो मोबाइलमा रिङ जान्छ, तपाईँले आफै पनि देख्न सक्नुहुनेछ। यहाँ अहिले तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँ रिङमा क्लिक गरेको थिएँ। अहिले यो मोबाइलमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ find my mobile is trying to find this phone भनेको छ। यहाँ यसरी रिङ आउँछ, यसरी तपाईँले रिङ पनि दिन सक्नुहुन्छ। यहाँ लक देख्न सक्नुहुन्छ, यहाँ तपाईँले क्लिक गरिदिनु भयो भने त्यो फोनलाई तपाईँ लक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँ इरेज डाटा देख्न सक्नुहुन्छ। यदि तपाईँको फोनमा टप सेक्रेट डकुमेन्टहरू छन् भने यहाँ तपाईँले इरेज डाटामा क्लिक गरेर त्यो फोनभित्र भएका सम्पूर्ण डाटाहरूलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अनलक छ। यदि तपाईँले यहाँ लक गरिदिनु भएको छ, त्यो मोबाइल भेटिसकेपछि यदि अनलक गर्नु पर्यो भने तपाईँले यहाँबाट त्यो लक गर्नुभएको मोबाइललाई अनलक पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो लस्ट अथवा स्टोलेन भएको मोबाइललाई स्यामसुङ एकाउन्टको मद्दतले फाइन्ड my मोबाइलद्वारा आफ्नो मोबाइल भइरहेको लोकेसनमा गएर आफ्नो मोबाइललाई पत्ता लगाई फिर्ता लिन सक्नुहुन्छ। धन्यवाद। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।